सुके मानेभञ्ज्याङ समष्टि अन्तर्गत मानेभञ्ज्याङ खेल मैदानलाई विकसित गरेर लगभग 1 करोड 98 लाख रुपियाँको लागतमा मिनी स्टेडियम निर्माणको निम्ति विधिवत भुमि पूजा गरियो। जोरबुङ्लो सुकेपोखरी इन्जिनियरिङ डिभिजनबाट अभियन्ता रवि राईले स्वागत मन्तव्य राख्दै निर्माणाधीन स्टेडियमबारे जानकारी गराए। जीटीए मार्फत भइरहेको विकासबारे पनि तिनले प्रकाश पारे। पूर्व चेयरम्यान तथा गोजामोमो केन्द्रीय समिति अध्यक्ष विनय तामाङ, मुख्य सचिव सुरेन्द्र गुप्त, मानेभञ्ज्याङ फुटबल क्लबका सभापति टाँसी भोटिया आदिले भूमि पूजा गरे।
आज हामी जहाँनिरबाट बसिरहेका छौँ, यो फरेस्ट डिपार्टमेन्टको पर्छ अनि हामीले फरेस्ट डिपार्टमेन्टसित पनि बातचित गरेकोले गर्दा, जीटीएले गरेकोले गर्दाखेरि आज जीटीएको मायाबाट मानेभञ्ज्याङलाई एउटा ठुलो कोसेली नदिए तापनि मिनी स्टेडियमको निम्ति 1 करोड 98 लाख पारित गरेको छ। र विशेष गरेर 1 करोड 98 लाख लागतमा अब मानेभञ्ज्याङको यस खेल मैदानमा मिनी स्टेडियमको निर्माण कार्य सुरु हुन्छ। यसको निम्ति म वर्तमान जीटीएका सम्माननीय अध्यक्ष श्री अनित थापा, साथसाथै जीटीएका सम्माननीय प्रिन्सिपल सेक्रेटरी श्री सुरेन्द्र गुप्तज्यू, साथसाथै जोरबङ्गला सुकिया पोखरी इन्जिनियरिङ डिभिजनका एक्जिक्युटिभ इन्जिनियर श्री सुमन डुक्पा, उहाँका सहयोगी अनि साथसाथै जीटीएका सम्पूर्ण कृतपक्षलाई म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। कारण मैले जुन भ्रमण अवधि मानेभञ्ज्याङलाई मैले वचन दिएको थिएँ, आज म त्यो पदमा नरहे तापनि त्यो मेरो वचनलाई उहाँले सम्मान राख्नुभयो र आज त्यो सम्मान उहाँले मेरो वचनमाथि दिनुभएकोमा सम्पूर्ण चेयरम्यान, अनरेबल चेयरम्यान अनि प्रिन्सिपल सेक्रेटरी अनि सम्पूर्ण जीटीए परिवारलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु।